राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनको चुनावी सभामा भदौ 23 र 24मा सिंहदरबार जलाउने र बालबालिकामाथि गोली चलाउने एउटै समूह रहेको दावी गरेका छन्।
सिंहदरबार त्यसैले जलायो जसले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनायो, बालबालिकाहरूलाई गोली ठोक्यो, त्यसैले जलाएको सिंहदरबार।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले रूपन्देहीको बुटोलमा आयोजित चुनावी सभामा नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा मात्र सीमित नभई घर घरमा पुगेर प्रचार गर्न आग्रह गरेका छन्।
सामाजिक सञ्जालको मात्र भर नपरौँ, तपाईँहरू गोडा चलाउनुहोस्, अब धेरै हात होइन, गोडा चलाउनुहोस्, घर घर जानुहोस्। म तपाईँहरूलाई आग्रह गर्छु, प्रत्येक एउटा पार्टी कार्यकर्ताले अबको 5 दिनमा एकजना मान्छेले कम्तीमा अर्को 10 मतदाताको घरमा जानै पर्छ।
नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदातालाई नयाँ विकल्प खोज्दा देशले निकास पाउँछ कि पाउँदैन भन्ने सोचेर निर्णय गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओ मिङ बीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री सुशीला कार्की र नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओ मिङ बीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री कार्कीले राजदूतलाई बधाई दिँदै दुई देशबीचको मित्रवत सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गरेकी छन्। राजदूत माओ मिङले शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने सुनिश्चितताप्रति धन्यवाद दिँदै नेपालको लोकतान्त्रिक प्रक्रियामा चीनको साथ रहने बताएका छन्। दुवै पक्षले विकास परियोजना, सहकार्य र क्षेत्रीय शान्ति स्थायित्वको विषयमा छलफल गर्दै नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने बताएका छन्। दोलखाको बैतेश्वर गाउँपालिकामा मतदान केन्द्र निरीक्षण गर्दै उनले विगतका कमजोरी सुधारेर शान्तिपूर्ण र धाँधली रहित निर्वाचन गराउन निर्देशन दिएका हुन्। उनले सामाजिक सञ्जालमा फैलिने मिथ्या र दुष्प्रचारबाट सचेत रहन आग्रह गर्दै सम्बन्धित पक्षलाई निर्वाचन तयारीमा सक्रिय हुन आग्रह गरेका छन्। निरीक्षणका क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको टोलीले स्थानीय सरोकारवालासँग सुरक्षा योजना र तयारीबारे अन्तर्क्रिया गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनको चुनावी सभामा भदौ 23 र 24मा सिंहदरबार जलाउने र बालबालिकामाथि गोली चलाउने एउटै समूह रहेको दावी गरेका छन्। उनले संरचना जलाउनु गलत भए पनि निहत्था बालबालिकामाथि गोली चलाउनु अझ ठूलो गल्ती भएको बताएका हुन्। साथै सिंहदरबार भ्रष्टाचारको केन्द्र बनेकाले त्यसप्रति जनआक्रोश देखिएको उनको टिप्पणी छ। लामिछानेले मतदातासँग फागुन 21मा आफ्नो अन्तिम इच्छा पूरा गरिदिन आग्रह गर्दै पुराना दलले देश बनाउँछन् भन्ने विश्वास छ भने तिनीलाई मत दिन पनि चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी सभामा बोल्दै बालेन शाहले देशवासीलाई स्वदेशमै उत्पादन भएको तरकारी खुवाउन आवश्यक भएको बताएका छन्। उनले किसानलाई सही मूल्य र बजार नपाउने समस्या रहेको उल्लेख गर्दै केही नेता र बिचौलियाको सिन्डिकेटका कारण विदेशी तरकारीको प्रभुत्व बढाइएको आरोप लगाएका छन्। उनका अनुसार अनुदानको नाममा सस्तो देखाइने बाह्य उत्पादनले स्थानीय किसानको उत्पादन महँगो जस्तो देखाई भ्रम सिर्जना गरिएको छ। यस्तो प्रवृत्ति रोक्दै किसानलाई उचित मूल्य र बजार सुनिश्चित गर्नुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ उपत्यकामा शनिबार जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम गर्ने भएको छ। बिहान 6:30 बजे पशुपतिनाथ मन्दिर नजिकबाट सुरु हुने कार्यक्रम दिनभर उपत्यकाका विभिन्न स्थान हुँदै बेलुका वनस्थली स्थित केन्द्रीय कार्यालय घण्टीघर पुगेर समापन हुनेछ। जनतासँग प्रत्यक्ष भेटघाट गर्दै जनसम्पर्क विस्तार गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उनले देशमा रहेका दुई अतिवाद विरुद्ध लड्न आफ्नो पार्टी खडा भएको दावी गरेका हुन्। उनका अनुसार यो निर्वाचन लोकतन्त्र, गणतन्त्र तथा महिला, दलित, जनजाति, मधेसी र मुस्लिम समुदायका अधिकारको रक्षा गर्ने लडाई पनि हो। स्वच्छ र निष्पक्ष निर्वाचन भए पार्टी पहिलो शक्ति बन्ने दावी गर्दै उनले धाँधली रोक्न कार्यकर्तालाई बुथ बुथमा तयारी गर्न आग्रह गरेका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले रूपन्देहीको बुटोलमा आयोजित चुनावी सभामा नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा मात्र सीमित नभई घर घरमा पुगेर प्रचार गर्न आग्रह गरेका छन्। उनले कंग्रेसको मुख्य शक्ति संगठन भएकाले जनतासँग प्रत्यक्ष भेटघाट गर्न र विशेष गरी नवयुवाको गुनासो सुन्न सुझाव दिएका हुन्। युवाहरू सुरुवातमा आलोचना गर्न सक्ने भन्दै उनीहरूलाई पार्टीको नयाँ संकल्प र सुधारको प्रयासबारे बुझाउन आग्रह गरेका छन्। साथै विदेशमा रहेका नेपालीहरूसँग पनि सहयोगको अपील गर्दै देशमै बसेर केही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको लागि देशभर 165 निर्वाचन क्षेत्रमा करिब 2,21,000 कर्मचारी खटाइने भएका छन्। 77 जिल्लाका 23,112 मतदान केन्द्र र 143 अस्थायी केन्द्रमा कर्मचारी परिचालन गरिने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 500 भन्दा बढी मतदाता भएका केन्द्रमा 9 जना र 500 भन्दा कम भएका केन्द्रमा 8 जना कर्मचारी रहनेछन्। मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण दिइसकिएको छ भने अन्य कर्मचारीलाई उनीहरूकै माध्यमबाट तालिम दिइने व्यवस्था गरिएको छ। साथै निर्वाचन सामग्री र मतपत्र सबै निर्वाचन क्षेत्रमा पुर्याइसकिएको आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पुस्ता देशभक्त र परिपक्व रहेको बताएका छन्। आज चितवनमा रासपाको चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर वाग्लेले आफूहरू देशभक्त र परिपक्व रहेको र भ्रष्ट हुनै नसक्ने बताएका हुन्। उनले आफूहरू राजनीतिक आजीवन पेसा बनाउन नआएको बताउँदै योजना र समय सीमा लिएर आएको बताएका छन्। उनले यो चुनाव दल छान्ने मात्र नभएर संस्कार बसाल्ने, तिथि बसाल्ने चुनाव भएको भन्दै दलहरूले बनाएको ब्रह्मलुटको संरचना भत्काएर सुशासनको जग बसाउने प्रश्न पारेका छन्। उनले 151 भन्दा बढी सीटमा जिताएर सरकारमा पुर्याइदिन अपील पनि गरेका छन्। प्रधान सेनापति अशोक राज सिग्देलले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षालाई केन्द्रमा राख्दै देशका विभिन्न पृतनाको निरीक्षण गरेका छन्। उनले धनगढी स्थित सुदूरपश्चिम पृतना र सुर्खेत स्थित उत्तर पश्चिम पृतनाको निरीक्षण गर्दै सुरक्षा तयारीबारे जानकारी लिएर प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएका छन्। 10 फागुनदेखि सुरु भएको निरीक्षण अभियानमा उनले विभिन्न पृतना र सुरक्षा बेसहरूको अनुगमन गर्दै निर्वाचन सुरक्षालाई सुदृढ बनाउन समन्वयात्मक निर्देशन दिएका छन्। सेनाले संवेदनशील क्षेत्रहरूमा गस्ती बढाएको, बख्तरबन्द गाडी मार्फत सुरक्षा उपस्थिति बलियो बनाएको र महत्वपूर्ण प्रतिष्ठान, विमानस्थल तथा कारागारको सुरक्षा कडा पारेको जनाएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मतदातालाई नयाँ विकल्प खोज्दा देशले निकास पाउँछ कि पाउँदैन भन्ने सोचेर निर्णय गर्न आग्रह गरेका छन्। पोखरामा आयोजित चुनावी सभामा उनले 2064मा नयाँ शक्तिलाई समर्थन गर्दा अपेक्षित परिणाम नआएको र 2070मा कंग्रेस ठूलो दल बनेपछि मात्र संविधान बनेको स्मरण गराएका छन्। शर्माले अहिलेको मुख्य प्रश्न कसले नेतृत्व गर्ने भन्दा पनि सम्भावित राजनीतिक आँधी तुफानलाई कसले सम्हाल्न सक्छ भन्ने रहेको बताएका छन्। मतदातालाई संयमतापूर्वक निर्णय लिन उनको आग्रह छ। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले शनिबार काठमाडौँको खुला मञ्चमा उज्यालो प्रतिबद्धता सभा आयोजना गर्ने भएको छ। पत्रकार सम्मेलन मार्फत पार्टीले निर्वाचन लक्षित प्रतिबद्धता र मुलुकको विकासको स्पष्ट रोडम्याप सार्वजनिक गरिने जनाएको छ। पार्टीका प्रचार प्रसार संयोजक श्रीराम गुरुङका अनुसार सभामा ऊर्जा विस्तार, आर्थिक रूपान्तरण, रोजगारी सिर्जना र राष्ट्रिय विकास सम्बन्धी ठोस योजना प्रस्तुत गरिनेछ। उनले जनतालाई प्रतिबद्धताबारे जानकारी लिन र सहयोग गर्न अपील गरेका छन्। नेकपा एमालेका नेता ईश्वर पोखरेलले आगामी निर्वाचनलाई देश बनाउने र बिगार्ने शक्तिबीचको जनमत संग्रह भएको बताएका छन्। काठमाडौँ 5 का उम्मेद्वार समेत रहेका उनले एमाले देश बनाउने शक्ति भएकाले निर्णायक राष्ट्रिय शक्तिको रूपमा उदाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले केही शक्तिले देशलाई अस्तव्यस्त बनाउँदै लाभ लिन खोजेको आरोप लगाउँदै निर्वाचन मार्फत देश बनाउने शक्तिलाई निर्णायक बनाउने लक्ष्य रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 67 र समानुपातिकतर्फ 63 दल चुनावमा सहभागी छन्। यसमध्ये 43 दलले मात्रै चुनावी घोषणापत्र सार्वजनिक गरेर निर्वाचन आयोगमा बुझाएका छन्। बाँकीले निर्वाचन आयोगको निर्देशन अनुसार चुनावी घोषणापत्र निर्वाचन आयोगमा पेश गरेका छैनन्। निर्वाचन आयोगले 3 फागुनभित्र घोषणापत्र सार्वजनिक गरेर निर्वाचन आयोगमा पेश गर्न निर्देशन दिएको थियो, तर हालसम्म पनि जम्मा 43 दलले मात्रै घोषणापत्र ल्याएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। र नेपाली कंग्रेसका नेता तथा धनुषा 3 का उम्मेद्वार विमलेन्द्र निधिले संविधानलाई सही मार्गमा ल्याउनु अहिलेको प्रमुख राष्ट्रिय जिम्मेवारी भएको बताएका छन्। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा उनले राजनीतिक अस्थिरता, बढ्दो असन्तुष्टि र संघीय संरचना कार्यान्वयनका कमी कमजोरीप्रति चिन्ता व्यक्त गर्दै सबै दल एकजुट हुनुपर्नेमा जोड दिएका हुन्। उनले संविधान उत्कृष्ट दस्तावेज भए पनि यसको प्रभावकारी कार्यान्वयनको लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वय सुदृढ गर्नुपर्ने बताएका छन्। सुशासन, पारदर्शिता र जवाफदेहितामा जोड दिँदै उनले राजनीतिक स्थायित्व बिना आर्थिक समृद्धि सम्भव नहुने भएकाले सहमति र सहकार्यको संस्कृति विकास गर्नुपर्ने धारणा राखेका छन्।
ज्यू, वरिष्ठ नेताज्यू लगायतका नेतागण र चितवनको यो ऐतिहासिक भूमिमा उपस्थित सम्पूर्ण जागरुक नागरिकहरूलाई मेरो हार्दिक नमस्कार। 3 दशकदेखि हामीहरू आशा र निराशाको बीचमा उभिँदै आएका छौँ। कहिले परिवर्तनको सपना देख्यौँ, कहिले त्यही सपनाले धोका दियो। तर आज फेरि एकपटक चितवन जागेको छ। सिङ्गो मुलुक आशा बोकेर, भरोसा राखेर यहाँ उपस्थित छौँ। यो जनलहर लामो समयदेखि राजनीतिमा कब्जा जमाएर बसेका भ्रष्ट नेतृत्वलाई विस्थापन गर्न उठेको युवा पुस्ताको जबरजस्त जनमत हो। यो पुस्ता अनैतिक राजनीतिले देशलाई कस्तो दुरावस्थामा पुर्याउन सक्छ भन्ने देखेको, भोगेको र चेतेको पुस्ता हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दलीय संरचनालाई भातृ सङ्गठनका नाममा राज्य दोहनको मेसिन बनाइयो, हाम्रा विश्वविद्यालयहरू कब्जा गरियो, अस्पताल कब्जा गरियो, सङ्घ संस्थाहरू कब्जा गरियो, राज्यको हरेक निकाय निकम्मा दलीय छायामा छ। आज म स्पष्ट भन्न चाहन्छु, यो लुटको खेती अब बन्द हुनेछ, बन्द हुनै पर्छ। दोहनको दलीय सिन्डिकेट अब खारेज हुनै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नझुक्किनुहोला। पुराना दलहरू फेरि त्यही संरचना बोकेर तपाईहरू सामु आएका छन्। हामीलाई थाहा छ, यो परजीवीहरूको रजगज बन्द गर्न साथ देशका आधा समस्या सही शिक्षा र सिप अनि रोजगार पाउँछन् भन्ने विश्वास छैन। अस्पताल पुगेपछि आफ्नो क्षमताले थेग्ने र निको हुने उपचार पाउनेमा रत्तीभर विश्वास छैन। हामी त्यो विश्वास फर्काउनेछौँ। मध्यम वर्गको सुरक्षा, मध्यम वर्गको विस्तार र त्यसलाई भरथेग गर्नको लागि नेपालको निजी क्षेत्रको उन्नयन र उसैको लगानीको जगमा अर्को 5-7 वर्षभित्र हामी 100 अर्ब डलरको अर्थतन्त्र बनाउने कुरा हाम्रो बाचापत्रको आधार स्तम्भ बनेको छ। अब शिक्षकहरू शिक्षक मात्रै हुनेछन्। शिक्षकहरूमाथि राजनीति गर्ने सङ्गठनहरू निस्तेज हुनेछन् र त्यहीँबाट सुरु हुनेछ विद्यालय सुधार कार्यक्रम। स्वास्थ्य कर्मीहरू स्वास्थ्य कर्मी मात्रै हुनेछन्। राज्य दोहन गर्न बनाइएका संरचनाहरू हामी खारेज गर्नेछौँ। विश्वास गर्नुहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, there is no if, there is no but। म आज चितवनका उद्योगहरूमा काम गर्ने र समग्र देशभरि पसिना बगाइरहनुभएका आदरणीय मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सन्देश दिन चाहन्छु। तपाईहरूलाई जोखिमपूर्ण काम गरेर पनि समयमा ज्याला पाउँछु र परिवारको छाक टार्न सक्छु भन्ने विश्वास छैन। न सामाजिक बिमा छ, न तपाईहरू ठगिँदा न्याय पाउनुहुनेछ। हामी सुरक्षित, न्यायिक र समयमै ज्याला पाइने श्रम बजार निर्माण गर्नेछौँ। तपाईहरू कुनै दलको श्रम लुट्ने समूहको सदस्य बन्नु पर्दैन। यो सिङ्गो नेपाल राज्य तपाईको भरोसा बन्नेछ, बन्नुपर्नेछ। म चितवन र समग्र देशका किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा सन्देश दिन चाहन्छु। रात दिन मेहनत गरेर उब्जाएको बाली उचित मूल्यमा बेच्न सकिन्छ भन्ने विश्वास पनि गुमाएको अवस्था छ। हामीले तपाईहरूको पसिना र परिश्रमको अवमूल्यन नजिकबाट देखेका छौँ। हामी किसानलाई खेती गरेरै भए पनि धनी बनाउन सक्ने आधार खडा गर्ने इमान्दार प्रयास गर्नेछौँ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी व्यापार सम्झौताहरू गर्नेछौँ। नेपालमै उत्पादन सम्भव छ भनेर कृषि उपजको उत्पादन वृद्धि सुनिश्चित गर्न आवश्यक ऐन कानुन, भन्सार तथा अन्य नीतिगत सुधारहरू तत्काल लागू गर्नेछौँ। नेपालको समृद्धिको आधार सम्पूर्ण निजी क्षेत्रका साथीहरूलाई पनि मेरो एउटा सन्देश छ। यो मिलीभगत र आसेपासे पुँजीवाद, यो क्रोनी क्यापिटलिजमको चक्र अब अन्त्य हुनेछ। तपाईहरूको सम्पत्तिको सुरक्षा हाम्रो जिम्मा, स्थिर नीति र उदार व्यवस्था हाम्रो प्रतिबद्धता। तपाईहरू लगानी गर्न तयार हुनुहोस्। हामी तपाईहरूको ढोका ढोकामा आउनेछौँ, तपाईहरूलाई सहयोग गर्नेछौँ। एउटा औसत हाइड्रो बनाउन पनि 7-7वटा मन्त्रालय, 23-23वटा विभाग धाउनु पर्ने दिन अब हामी अन्त्य गर्नेछौँ। अब राजनीतिक दल र निजी क्षेत्रबीचको अपवित्र साँठगाँठ सम्भव हुनेवाला छैन। प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो एउटा सन्देश छ। ज्ञान र श्रममा विश्वास गर्ने तपाईहरूलाई मेरो नमन छ। विगत 12 वर्षदेखि तपाईहरूलाई यो देशमा फर्काएर लगानी गर्ने, काम गर्ने, व्यवसाय गर्ने वातावरण बनाउन हामी लागिरहेका छौँ। तपाईहरूको साथ बिना आर्थिक रूपान्तरणको यात्रा सम्भव हुनेवाला छैन। तयार भएर बस्नुहोला। जहाँ हुनुहुन्छ त्यहीँ बसेर फर्म दर्ता गर्नेदेखि लिएर आवश्यक पूर्वाधारहरू पाउनुहुनेछ। सुरक्षा सरकारको जिम्मा हुनेछ। सम्पत्तिको हक र अपनत्वको पूर्ण ग्यारेन्टी गर्ने कानुनी प्रबन्ध राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।
तपाईहरूको सिप अनि क्षमता यो देशमा लगाउन तयार रहनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 नजिकिँदै गर्दा तपाईहरूमाथि अनेक खालका डर, त्रास र भय सिर्जना गर्न खोजिएको छ। बहुमत जनताले पुराना शक्तिहरूमाथि अब तपाईहरूको शासन स्वीकार्य छैन भनेर स्पष्ट सन्देश दिँदा यहाँ राष्ट्रघात हुन्छ, देश बर्बाद हुन्छ भनेर त्रास फैलाइराखिएको छ। तपाईहरू एक रत्ती पनि नहल्लिनुहोस्। हामी बनाउँछौँ यो देश। संसारभर रहेका तपाईका छोराछोरी एकै पटक जागेका छन् यो देश बनाउनको लागि। हामी हाम्रो स्वाभिमान उठाउनेछौँ, दह्रो आर्थिक हैसियतमा उभिएको बलियो राष्ट्र निर्माण गर्नेछौँ। दशकौंसम्म आन्तरिक राजनीतिलाई छिमेकी सम्बन्धमा लेनदेनको विषय बनाउने पुरानाहरूलाई सोध्नुहोस्, खतरा कोबाट छ? के हिजोसम्म यहाँ राम राज्य थियो र अब रासोपा आउन लागेपछि स्थिति बिग्रने भयो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, निश्चिन्त हुनुहोस्। युवा पुस्ताको अनुभव अलिकति कम होला, तर हाम्रो पुस्ता देशभक्त छ, परिपक्व छ। यो कहिले पनि भ्रष्ट हुन चाहँदैन। यो पुस्ता गल्ती भयो भने सच्याउँछ, तर आफ्नो इमान छोड्नेवाला छैन। हामी राजनीति आजीवन पेसा बनाउन आएका होइनौँ। हामी योजना र समय सीमा लिएर आएका छौँ। विकृत राजनीतिले धेरैको सोच र व्यवहार स्वार्थी बनाएको छ, तर हाम्रो समाजको असली शक्ति भनेको सहिष्णुता हो। यो धार्मिक सांस्कृतिक विविधतालाई बाँध्न बहुलवादी लोकतन्त्रलाई अझ उन्नत बनाउनु छ। क्रमशः नीतिगत सुधारहरू, स्पष्ट योजना, कडाइका साथ कार्यान्वयन, यही बाटोबाट हामी जनजीवन सहज बनाउनेछौँ। चितवन एवं चितवन पारी नारायणी पारीका मेरा आदरणीय तनहुँका मतदाताहरूलाई पनि मेरो एउटा सानो सन्देश छ। आज तपाईहरू इतिहासको मोडमा उभिनु भएको छ। यो मोड अद्वितीय छ। यो चुनाव व्यक्ति छान्ने मात्र होइन, एउटा संस्कार बसाउने, थिति बसाल्ने चुनाव हो। यो चुनाव दल छान्ने मात्र होइन, हाम्रो सबैको भविष्य कुर्ने पनि हो। हामी डरको भयको राजनीति अन्त्य गर्न आएका छौँ। हामी आशाको राजनीति सुरु गर्न आएका छौँ। 30 वर्षको निराशालाई 5 वर्षमा आशामा बदल्ने संकल्प बोकेर आएका छौँ। यो ब्रह्मलुटको संरचना भत्काएर सुशासनको जग बसाल्न आएका छौँ। म तपाईहरूलाई आग्रह गर्छु, हामीलाई प्रष्ट बहुमत दिनुहोस्, प्रष्ट बहुमत दिनुहोस्। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नझुक्नुहोस्, नडराउनुहोस्। 138 त एउटा सामान्य अङ्कगणित भयो, 151 समेत नागेर हामीलाई धेरै माथि पुर्याइदिनु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्, एउटा सदाचारी इमान्दार राज्य बनाऊ, सुशासित अर्थतन्त्र बनाऊ, समान अवसर भएको समाज बनाऊ। यो हाम्रो पुस्ताको समय हो, ओह्रालो होइन उकालो लाग्ने बेला हो। यो परिवर्तनको घन्टी बजाउने समय हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चितवनका तिनैजना उम्मेद्वार।